साँच्चै पनि हिजो रातिसम्म गरेको कामको परिणाम अथवा रिजल्ट हामी देख्न सक्छौँ। यस्तो दामी, यति राम्रो चाहिँ बनेको छ यो।
यो चाहिँ सोमला बहिनीलाई चाहिँ हाम्रो बाबा दिनु न, हजुर, यता
हजुर, ओहो, ल हजुर, खोले पछाडि
तल नारायण चोकबाट हेर्नु न, यति राम्रो भइसक्यो बाटो फराकिलो है, ती माथि बलुवा सबै मिलाइदिइरहेछ घरतिर जाने होइन।
हजुर, ओहो,
अहिले नै त्यहाँ तलबाट हेर्दा यस्तो रमाइलो हुन्छ। अब।
दर्शक महानुभावहरू नमस्ते, शुभ बिहानी। आज फेरि पनि म बिहान आइपुगेको छु धरान 10 स्थित नारायणपथ ड्रेनमा। दाजु नमस्ते, सुरु भइसकेछ होइन दाइ?
नमस्ते। हाम्रो त सुरु भएर नै अब पसिना निकालिसक्यो।
हजुर, ओहो, ल हेर्नुहोस् दाइ, र यहाँ हजुर बिहानै आज पनि श्रमदान सुरु भइसकेको छ।
6 बजे हुन्छ, 6:30 बजे।
म पो ढिलो भएछ आज त। ल नमस्कार है, नमस्कार। यहाँ एउटा कार्यक्रम पनि छ आज, खाद्यान्न वितरणको होप धरानको होइन सर?
हजुर।
ल अब एकछिनमा यहाँ वितरण हुन लागेको छ। यता हामी, ओहो, अह नमस्ते, ल हेर्नुहोस्, ल अध्यक्षज्यू, कुन्दन दाई नमस्कार।
एक लट काम गरेर पानी
एक लट भइसक्यो, आमा म पो ढिलो भएछ आज त।
खतरा किन ढिलो आएको आज? यस्तो राम्रो भयो आज।
ल हेर्नुहोस्, हाम्रो इन्जिनियर प्रभातजी पनि बिहानै आइपुगिसक्नु भएको छ। अघि बिहानै होला होइन, काम सुरु भइसक्यो।
बिहानै अब काम सुरु।
आज के काम हुन्छ आज?
अब आज बेड ढलाई गर्ने हो, अनि फेरि कन्टिन्यू।
हजुर, हिजो बेलुकाकै जस्तो? ए ल, आज फेरि पनि। र दर्शक महानुभावहरू, म यहाँ के भयो त यो हिजो? ओहो ल, सफाइ गर्ने काम पनि भइरहेको छ यहाँ अहिले। ल हेर्नुहोस्, यो खानेपानीको ट्याङ्कर आयो र यहाँतिर चाहिँ सफा गर्ने काम हुँदैछ। किनभने यहाँ यो गिटीहरू सबै जम्मा भएको थियो र त्यसलाई सफा गर्ने काम यो हिजो रातिको ढलाइ हो यो। दर्शक महानुभावहरू, मेयरज्यू पनि यहीँ हुनुहुन्छ, मेरो हर्क साम्पाङज्यू पनि हिजो राति भएको ढलाइको। ल हेर्नुहोस् त, यस्तो दामी, यति राम्रो सेटिङ खोलिएछ होइन दाइ?
भाइ खोलेको
सेटिङ खोलियो र अब भने घरहरूलाई पनि सजिलो भयो नि त, किनभने पानी पर्दैन, माटो झर्दैन होइन। एकदमै। ल मेयरज्यू बिहानै बेलचासहित हुनुहुन्छ यहाँ दर्शक महानुभावहरू। अफिस टाइमभन्दा अगाडि उहाँले पक्कै पनि यहाँनिर श्रमदान गर्नुहुनेछ र गर्नु हुँदैछ। श्रमदाताहरू यो बिहानैदेखि उपस्थिति। ल कस्तो राम्रो देख्यो यो ड्रेन बनेपछि त, होइन दाइ?
एकदम मेहनत छ नि त, मेहनत छ, लगन छ, परिश्रम छ।
हजुर हजुर, ओहो पक्कै पनि। ल मेहनत, लगन, परिश्रम छ, त्यसले गर्दा राम्रो देख्यो। स्थानीयवासीहरू पनि सबैजना आउनु भएको छ र यहाँ एउटा कार्यक्रम पनि छ दर्शक महानुभावहरू, यहाँ हाम्रो आशा दिदीको घरमा टक्कसँगले।
यहाँ बाबाको नाम पनि भन्नुपर्छ होइन।
नमस्ते, नमस्कार। ल दिदीहरू नमस्कार, सेवाहरू।
नमस्कार सेवारो भाइ, बाबा अलिकति आउनु न,
यता आउनुहोस् मामा, यहाँनिर आउनुहोस्।
आज चाहिँ
हजुर नाना तपाईँ भन्नुहोस् न, त्यसपछि म तपाईँ मेल भइहाल्नु।
यो स्वर्गीय आमा होइन, म पढेर
म पढ्दै ल
ए हुन्छ,
ल पढिदिनु त।
हाम्रो नि स्वर्गीय आमा रनमाया हाङ्गाम लिम्बूको एक वर्ष कामको उपलक्ष्यमा आफ्नै घर आँगन अगाडि ड्रेन सडक निर्माण कार्य सम्पन्न हुँदै गरेको अवस्थामा विशेष श्रमदाताज्यूहरूको लागि खाजा तथा खाना खर्चहरू 1 लाख अनि यो तपाईँको पछाडि यो 6 कार्टुन कोक अनि बिस्कुटहरू हामी परिवार बाबा अनि छोराहरू सुरेन्द्र, सुरेश हाङ्गाम धरान 10 नारायणपथबाट हजुरहरूको लागि सहयोग गरेको छौँ है।
हजुर। अनि आमा अलिकति दाताहरूलाई, यो श्रमदाताहरूलाई चाहिँ यसो खाजा होइन लागि।
हजुर, ओहो ल, यो सबै परिवार तपाईँहरू?
हजुर, उहाँ चाहिँ
है परिवार
ए ल, हजुर
बाबा हुनुहुन्छ होला है, अनि दाईहरू भेला त यता आमा,
अनि एक दुईजना छोराहरू छोटो भएको छ कि
हजुर
उहाँहरू चाहिँ बाहिर
विदेशमा हुनुहुन्छ।
जेठा छोरा बुहारी हजुर,
हुनुहुन्छ।
हजुर, ए हजुर हजुर
दुईजना हङकङमा छ छोरा बुहारीहरू।
बहिनी देउरानी सबै हङकङ, देवर पनि उता बाहिर हुन्छ है।
दुईजना छोरा र दुईजना बुहारी चाहिँ हङकङ युकेमा छ उनीहरू।
हजुर,
अनि यता चाहिँ जेठा छोरा र बुहारी मर्सिङमा।
ए ल, हजुर
आज चाहिँ त्यो एक वर्ष भयो
हजुर,
अनि हामी जङ्गल पनि जाँदैछौँ नि
अनि त्यही भएर
ए हजुर, ए
भाइ, त्यही भएर हतार हतार भएर यहाँ
तपाईँलाई यसो
ए
बहिनीलाई पनि
हुन्छ,
हो।
छेमाहरू बोल्नुहोस् न, मामा बोल्नु।
लु बाबा बोल्नु।
हजुर
यो यसरी गरिदिनु भएकोमा
भन्नुहोस् न।
हजुर
हामीबाट त धन्यवाद, तर यस्तो देशको सेवा गर्ने, गाउँठाउँको सेवा
हजुर,
मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
गर्ने त भगवान्ले देख्छ।
आहा,
हजुर,
त्यो विदेशमा जाने नाना गर्नुको सट्टामा परिश्रम गरेर खायो भने भगवान्ले देख्छ, तपाईँहरूलाई आशीर्वाद छ है।
ल धन्यवाद बा। यता आमा के भन्दै हुनुहुन्थ्यो?
छेमा बोल्नुहोस् न एक दुई शब्द।
ल म त
ल
छेमा भन्नुहोस् त।
ए ल
यो हाम्रो समला
यो चाहिँ समला बहिनीलाई चाहिँ मैले हामीले बाबा
हजुर, ओहो ल
खाजा विशेष श्रमदाता।
दिनु न। हजुर, अन्त मामाको हातमा यता।
हजुर,
ए उहाँलाई दिनु।
ल उहाँलाई चाहिँ हामीले गऱ्यौँ।
हजुर
अब धन्यवाद।
मामा अनि उहाँ लिस्ट चाहिँ दिनुहोस् न,
आज चाहिँ लिस्ट
हजुर।
लिस्ट पनि
दिनु त।
ए
हेर्न म भरे।
ल
नानी, यहाँ बाबाको नाममा परिवार छुटेको छ ल, परिवारहरू मात्रै लेखिदिनु, सबैको परिवारबाट।
यहाँ अलिकति थप्नुपर्छ भेनाको नाम पनि होइन। बाबाको लेखिदिनु मेन चाहिँ
ए बाबाको नाम चाहिँ छेमा? ल उहाँ स्वर्गीय आमा रनमाया
मा लिम्बू अनि देवबहादुर।
हाङगाम लिम्बूको एक वर्षे कामको उपलक्ष्यमा आफ्नै घर आँगन अगाडि ड्रेन सडक निर्माण कार्य सम्पन्न हुँदै गरेको अवस्थामा विशेष श्रमदाताज्यूहरूको लागि खाजा तथा खाना खर्च रु 1 लाख मात्र सहयोग गरेको छौँ भन्नुभएको छ।
हजुर
उहाँ आमा स्वर्गीय आमा रनमाया हाङगाम लिम्बूको आत्माले स्वर्गमा बास होस् होइन।
गाङ्गाम लिम्बू। हजुर
उहाँको त्यही हो, उहाँलाई सबै परिवारलाई तपाईँहरूलाई मेरो मेरो धन्यवाद।
हजुर,
नानाहरूले अब समाजले विश्वास गरेर दिनुभयो, आशा दिदी सबै फ्यामिली च्यामाहरूलाई होइन।
हजुर
अब तपाईँहरूले भने जस्तै श्रमदाताहरूलाई अब खाना हामीले दिन्छौँ होइन, त्यही हो। अब के भन्नु होइन दाजु, तपाईँहरूले एकदम मुरी मुरी धन्यवाद।
एकदम धन्यवाद।
अनि भरे तपाईँहरू आएर पनि खाना पनि आज पनि
हजुर, आहा
हिजो राति 8 बजी दिनुहोस् त्यसले भन्नुभयो र सपिङ गरेर चार कुदे दाजु।
हजुर, ए
अनि फेरि भरे खाना पनि आइदिनु होला दाजुहरू पनि।
हुन्छ, हस् हस्
हस् ल,
हवस्, धन्यवाद।
ल हस्।
ठिक्क उहाँहरू हुनुहुन्छ। अनि भएको
यो चाहिँ
दिदी अब घर अगाडि हिजो रातिसम्म होइन, झन्डै 8 8:30सम्म
एक दुई शब्द बोल्नुहोस् न।
8:30सम्म।
काम भएको, त्यही त 9 बजीसम्म।
हामी त 9 बजीसम्म। हजुर हजुर हजुर, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ हामीलाई होइन।
अनि आज यो सेटिङ खोल्दा कस्तो देखियो? हजुर, आहा, हजुर
यसरी आफ्नै घर अगाडि यसरी गर्दाखेरि खाजा खाना होइन, त्यसो भए एकदमै हामी परिवारबाट धेरै धेरै तपाईँहरूलाई सबैलाई धन्यवाद गरेको छौँ।
हजुर, हस्
मेन चाहिँ समला बहिनीलाई मैले चाहिँ उयो गरेर दिएको, खानासाना गरिदिनुहोस् बहिनी खाजाहरू भनेर।
हजुर,
अनि ठिकै छ भाइ, अब यस्तै हो होइन।
हस्, धन्यवाद
हवस्, धन्यवाद हजुर,
अब हामी
धन्यवाद।
लाग्यौँ अब।
अलिकति हतार पनि छौँ कि अनि भरे भरे बोल्नुपर्छ।
हुन्छ, हस् हस्, हतारमा हुनुहुन्छ तपाईँहरू? ए हुन्छ, हस् हस् हस्, एकदमै ल।
दाजु यिनीहरू पनि यहाँ
जाने
उहाँहरूले 1 लाख दिनुभयो खाजाको लागि, खानाको लागि 1 लाख, अनि उयो सामानहरू पनि दिनुभएको छ है त।
कस्तो है मन कार्य है।
वर्ष दिने उसमा।
तल अलिकति फुलमाला गरेर।
धन्यवाद धन्यवाद धन्यवाद।
हुन्छ, उहाँहरू अब आमाको अब
यो अघि मैले बिहान मात्रै लेखेको थिएँ क्या एउटा सानो, जो
हजुर,
यो त होइन है,
नारायण चोकको मान्छेहरू चाहिँ एकदम जनचेतना खुलेको रहेछ
हो हो
यो पनि लगिदिन्छ।
भनेर लेखेको मात्रै थिएँ, आज फेरि 1 लाख भन्नु त एकदम मन फुकाएर यसरी नै चाहिँ धनभरिको मान्छेले गरिदियो भने के हुन्छ होइन?
हजुर, देखियो होइन त दाइ, मन फुकाएर सहयोग गरिराख्नु भएको हो नि, एकदमै।
गर्नु सक्नेले गर्ने, नसक्ने दिने, दिनेले लिने, लिनेले हातले खुट्टाले जेर गर्दा पनि भयो, खुसी लाग्यो।
अँ हो हो, एक
लु तपाईँलाई धेरै धेरै धन्यवाद। ल बहिनी बहिनी
ल
हजुर हुन्छ हुन्छ दाजु, हुन्छ हुन्छ दाजु।
बहिनी भाइ, ल आउनुहुन्छ नि तपाईँहरू होइन?
अहिले आउने यहाँ किन एकछिन जङ्गल पुगेर हामी त कपुरस्थान पनि सक्यो नि त आज।
ए आइसी, ल ल ल, यो एकअर्कामा सघाइसुघाइ गरेको मात्रै हो, तपाईँलाई हामीले यो सघाउनु आएको।
हजुर त्यही म ल्याउँछु लिस्ट।
यहाँ यस्तो हुँदो रहेछ अहिलेसम्म थाहा थिएन हामीलाई।
म पनि सहयोग गर्नु आउँ भनेको कि
यहीँ धरान बसेको मान्छेलाई यो यत्रो नारायणी नदीमा
हजुर, ए खुट्टामा
मेरो यस्तो यसरी हिँड्नै हुँदैन, जुत्ता लाउनु हुँदैन, न त म नै आउँथेँ नि।
होइन, ठिक छ। होइन होइन, तपाईँले हेर्दा मात्रै भएको नि, यहाँ काम गर्ने त दर दर छ।
म त भर्खर
तिनजनाले पनि धेरै कुरा ठुलो भन्छ नि त।
37 पुगेर 38 भर्खर लाग्दैछु, तपाईँहरूभन्दा लाग्दैछु नि।
हो नि, रमाइलो हुँदो रहेछ बाजे।
होइन होइन, मैले भने त तपाईँहरू आएर हेर्दा पनि मान्छेलाई हुन्छ क्या, यहाँ त मान्छे त
म त आउँथेँ नि, तर यहाँ खुट्टा टेक्नै हुँदैन
ल
खै रोहित भाइ
थियो क्या हिजोसम्म।
दाजु फोटो खिचिदिनु एक क्लिक।
ओके होइन, त्यो ठिक छ।
हाँसौँ है,
ल,
यस्तो यस्तो रमाइलो क्या आश।
गएर आउनु ल।
ल
मामा एकदम रमाइलो हुँदो रहेछ। हस् आमा।
दर्शक महानुभावहरू, यहाँ आशा दिदी भेना उहाँको परिवारले खाजाको लागि, खानाको लागि 1 लाख रुपियाँ सहयोग पनि गर्नुभयो आज बोजूको पुण्यतिथिको अवसरमा। र साँच्चै पनि हिजो रातिसम्म गरेको कामको परिणाम अथवा रिजल्ट हामी देख्न सक्छौँ। यस्तो दामी, यति राम्रो चाहिँ बनेको छ यो होइन, र निकै माथिसम्म आइसकेको छ यो घर अगाडिसम्म, ठ्याक्कै यो जुन घर छ यो घर अगाडिसम्म चाहिँ यसरी बनिसकेको छ। अब यहाँबाट चाहिँ सुरुवात हुँदैछ माथितिर। आज पनि अब सेटिङको काम हुनेछ दर्शक महानुभावहरू, र एकदमै कति राम्रो देखिएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, मेयरज्यू पनि पक्कै खुसी हुनुहुन्छ, स्थानीयवासी त झन् खुसी नै हुनुहुन्छ। बाजे नमस्ते, ल यो यता बनेछ हिजोको यो खोल्दाखेरि यस्तो देखियो।
हजुर, खोल्दाखेरि यसो देखियो।
हजुर
अब हिजोसम्म त तपाईँको त्यो सबै उनी थियो नि, हिजो बेलुका यो लगाएको होइन।
अह हजुर
अब अस्तिको दिनको काम चाहिँ हिजो गरियो, अब सफल त भयो भनौँ छैन।
हजुर हजुर हो हो अह तर आज पनि यस्तै काम हुन्छ अरे अहिले।
अब आज के हुने हो थाहा छैन है। अब
जस कस्तो राम्रो भइरहेछ नि होइन काम त।
एकदम राम्रो, एकदम राम्रो। अब यो खुसीकै कुरो होइन।
हजुर
अस्तिको दिन जे भए पनि आजको उसो भए हिजोको आजलाई हामी एकदम खुसी भएको छौँ, जे होस् होइन।
खुसी छौँ स्थानीय। हजुर
अब मौसमले साथ दियोस् भने त्यही नै हाम्रो प्रार्थना छ हौ।
हो, साथ दियोस् भन्ने कामना गरौँ होइन।
त्यसो भए चाहिँ त्यो काममा हाम्रो त्यही छ सर। ल त्यही छ, ल धन्यवाद।
हजुर हस् हस्, धन्यवाद धन्यवाद मामा। ल पक्कै पनि मौसमले साथ दियोस् भन्ने कामना। आज बिहानैदेखि यसरी काम सुरु भइसकेको छ। यता हाम्रो टिएल अध्यक्ष भवानी गुरुङज्यू, त्यसै गरी यहाँ दिदी भाउजू हुनुहुन्छ, उहाँहरू पनि सरसल्लाह गर्दै हुनुहुन्छ के कसो हो होइन। म उहाँहरूको पनि प्रतिक्रिया लिँदैछु। उहाँहरूको ल यहाँ मेयरज्यूले निर्देशन दिइराख्नु भएको छ। त्रिलोचनजी, हिजो होइन हिजो रातिसम्म गरेको कामको परिणाम है कस्तो दामी।
हजुर, यो रातिसम्म गरेको, अब यो दुईपट्टिको भइसक्यो, मुनिको अलिकति ढलाइ छ।
अह
अब यो सकेपछि काम कम्प्लिट हुन्छ।
अह ओहो
त्यसपछि हाम्रो माथि फेरि यो जाली लगाएर अर्को काम फेरि निरन्तर सुरु हुन्छ।
अह हजुर
आज पहिलो फेसमा चाहिँ यही गर्ने भन्ने निर्णय भएको छ अहिले।
अह आज पनि यसरी नै काम हुन्छ।
हजुर, यसरी नै हुन्छ आज।
हो पक्कै पनि। यो अहिले के को लागि फेरि मसला यो बनाउन आँटेको?
अब यो तपाईँको त्यो मुनिको ढलाई यो साइड साइडको मात्रै हिजो गरेको नि त।
ए त्यो भुइँ ढलाइ गर्ने हो?
हजुर हजुर हजुर
ओके ल भुइँ ढलाइ गर्ने हो।
हजुर।
अरे हो ल दसमाहरू र यहाँ भुइँ ढलाइ गर्ने कुरा रहेछ। म यहाँ हाम्रो प्रभाजी,
त्यो टेप मलाई दिनुहोस् है, टेप मलाई दिनुहोस् है, टेप।
ल प्रभाजी अब के ढलाइ हुन्छ अहिले हाम्रो? अब
अब हाम्रो यहाँ बेड ढलाइ गर्ने यहाँ कुरा भइरहेछ
ए यो माथि नै लाने भनेको होइन?
होइन। अहिले यो बेड अहिले हाफ बेलामा चाहिँ यो 2 घन्टा चाहिँ बेड ढलाइ गरेर चाहिँ अनि फेरि हामी भुइँ ढलाइ गरेर चाहिँ अनि कन्टिन्यू गर्ने कुरो भइरहेछ।
हजुर भनेको यो भुइँ ढलाइ। ए ओहो ल कस्तो राम्रो कुरो। यो हाम्रो कति मिटर सकियो होला अन्दाजी?
अन्दाजी अब त्यहाँ नाप्दैछौँ कि तल 22 मिटर गरिएछ अस्तिको दिन।
हजुर हजुर हजुर
यो अहिले नापिँदैछ, त्यहाँ अलिकति भिडभाड भएर नापिएको छैन कि, अहिले नापेपछि फेरि जानकारी गराउँला नि त। हिजो अबेला
ओके ल भनेपछि अब भुइँ ढलाइ नै गर्ने कुरा भएछ दर्शक, किनभने काम सक्दै सक्दै जाँदै राम्रो हुने भएर होला होइन?
हजुर, अब घाम पनि लागिरहेछ, 1.5-2 घन्टा सेट भइहाल्छ नि त, त्यही भएर नि।
ए अँ भुइँ ढलाइ 1.5-2 घन्टामा गरेको सकियो भने सेट भइहाल्छ, पानी आए पनि बाढी आए पनि केही हुँदैन।
बेड ढलाइ बेड सेट भइहाल्छ। हजुर।
ओहो ल thank you. ल दर्शक महानुभावहरू, हाम्रो बाजे पनि म देखिरहेको छु एकदमै सेतो दारी जुङ्गा गेटअप। म उहाँ आज हिजो मैले देखेको थिइनँ जस्तो लाग्यो, म उहाँसँग कुरा गर्नेछु कहाँबाट आउनुभएको। र दर्शक महानुभावहरू त्यही भएर यो मुनिको सफाइ गरिँदैछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू। बाजे नमस्ते।
नमस्ते, म पाँचथरबाट, पाँचथर फिदिम 3।
हजुर कहाँबाट आउनुभयो? पाँचथरबाट। ओहो फिदिम 3बाट। अनि यहाँ कसरी आइपुग्नुभयो धरान?
यहाँ पहिला पहिला पनि आउने गरेको थिएँ।
हजुर
मेरो भाइ पर्ने बिसन भाइको चाहिँ देवासान भयो होइन।
हजुर ए हाम्रो बिसन सर। हजुर
बिसन सरको चाहिँ अनि उसको मलामी म आएको, अनि आज नलाने भयो, भोलि उसको छोरा आज भरे बेलुकासम्म आइपुग्छ होला।
हजुर
हिजो म आएको होइन पाँचथरबाट।
हजुर
अनि आज चाहिँ किन त उसैको नाममा श्रमदान नगर्ने भनेर म श्रमदान गर्नु आएको है पाँचथरबाट।
हजुर। आहा लु एकदमै कस्तो भावुक कुरा सुनाउनु हो।
मेरो भाइ हो, आफ्नो पर्ने हाम्रो मेरो बहिनीको जेठाजु,
तपाईँको आफ्नै भाइ कि छिमेकी? हजुर ए हजुर
बहिनीको चाहिँ जेठाजु हो। अनि अब
उहाँ त एकदमै नियमित हाम्रो श्रमदाता हुनुहुन्थ्यो यहाँ।
हो पहिला यसो पनि गरियो।
हजुर
सर्वप्रथम पहिलाको दिन चाहिँ मैले नै लिएर आएको हो।
ए हजुर
पहिला पनि म आइसकेको छु माथि त्यो ट्याङ्की बनाउँदाखेरि।
ए हजुर
अनि त्यहाँबाट म चाहिँ अनि पाँच थर एक दिन गरेर गइ गएँ होइन।
हजुर
अनि उहाँले त्यो नियमित दिनुभयो, गर्नुभयो श्रमदान होइन।
हजुर हजुर
अब श्रमदान गर्दा गर्दै त्यो मृत्यु हुनुभन्दा 27 गते पाँच थर पुगेको थियो।
हजुर
जेठको होइन हो, वैशाखको 27 गते मेरो बहिनीको मृत्यु भयो थियो, घोपा क्याम्पमा लिएर गएको थियो।
हजुर
अब एक महिना नबिते उहाँ पनि बित्नुभयो।
हजुर
अनि उहाँ पनि बितेपछि अनि अब श्राद्धजली यता मलामीको निमित्त म आएको।
ए
अनि घोपा क्याम्पमा ल अहिले सब चाहिँ छ। अनि त्यस कारणले भोलि चाहिँ अब उहाँको दाह संस्कार हुन्छ होला, अनि पर्सि फर्किन्छु म।
हजुर ए ल हुन्छ। हजुरको नाम पनि भनिदिनुहोस् न।
त्यो अनि मेरो गङ्गाबहादुर राई फिदिम 3 सुन्नीमा
गङ्गाबहादुर राई। हजुर ल हुन्छ, आजको श्रमदान उहाँप्रति समर्पित भएर।
समर्पित भएर अब कति बजेसम्म गर्नुपर्ने हो गर्ने हो अनि जाने हो।
ए हुन्छ दाजु, हस् धन्यवाद।
हस्, thank you हजुर।
दर्शक महानुभावहरू, र आज पनि फेरि ढलाइ नै हुने भएछ। नमस्कार। र मेयरज्यू यही हुनुहुन्छ, निरन्तर निरीक्षण निर्देशन दिइराख्नु भएको छ उहाँले।
र दर्शक महानुभावहरू, बेसमेन्ट यो जति हिजो राति भएको थियो हाम्रो वाल ढलाई, त्यो वाल ढलाईको भुइँ आज ढलाई हुने भएको छ। यो निर्णय अथवा यो निर्देशन मेयरज्यूबाट भएको हुनाले अब भुइँ ढलाईको लागि यसरी मसला बनाउनको लागि सबै तमतयार अवस्थामा यहाँ सिमेन्ट, रोड के भन्छ त्यो गिटी बालुवाको जोहो अथवा चाहिँ त्यहाँ सरसल्लाह भइरहेको छ। र यता यसरी स्थानीय दिदीहरूको गाउँले मतलब यहाँ टोलवासी पनि आउनुभएको छ र श्रमदाताहरू त झन् नियमित रूपमा आइ नै हाल्नुहुन्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, मेयर साहबले निरन्तर यहाँ निर्देशन दिइराख्नु भएको छ। र यो चाहिँ हिजो राति गरेको ढलाई ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, कति बलियो देखिएको छ। रातिसम्म पनि इन्जिनियर हाम्रो प्रभातजी बस्नु भएको थियो, उहाँ अहिले बिहानै पनि आउनुभएको छ। र पक्कै पनि यो स्थानीयवासीको, नारायणपथवासीको मेहनत, उहाँहरूको निरन्तर निगरानी, खबरदारी होइन, मेयर हर्क साम्पाङज्यू र उहाँका समर्थक अथवा श्रमदाताहरूको चाहिँ निरन्तरको मेहनत, परिश्रम को परिणाम हामीले यो देखिरहेका छौँ। र अहिले भुइँ ढलाईको लागि यहाँ धमाधम तयारी भइरहेको छ। यहाँ मेयरज्यूले निरन्तर यहाँ
सिमेन्ट पनि बोकेर ल्याऊ, त्यहाँ सिमेन्ट उचाल्दैन अमरजी, तपाईँहरू गएर लोड गरिदिनु, सिमेन्ट लोड गरिदिनु त्यहाँ।
निरन्तर उहाँले निर्देशन दिइराख्नु भएको छ।
कहाँ छ त्यो सिमेन्ट पनि डोजरबाट एक पकेट ल्याउँ बोक्ने गरी बुद्धि लगाउनुपर्छ, यसरी बुद्धि लगाउनुपर्छ।
र यो यतापट्टि यो जुन पुरानो ड्रेन र नयाँ ड्रेनको बिचमा यो ग्याप छ, यो ग्याप पूर्णे काम भइरहेको छ। यो जति अस्ति बगाएर ल्याएको गिटी बालुवाहरू होइन, त्यो पनि काम दिइरहेको छ दर्शक महानुभावहरू। यहाँ होप धरान संस्था जो निश्चल पलिखी अध्यक्ष हुनुहुन्छ, सामाजिक संस्थाका सदस्य पदाधिकारीज्यूहरू पनि यहाँ श्रमदान गरिराख्नु भएको छ। हाम्रो यहाँ किराँत र यायुखाका अध्यक्ष राजेन्द्र राईज्यू, उहाँ पनि श्रमदानमा आइ नै राख्नुहुन्छ।
अब यहाँ रेडी रेडी लोडिङ हजुर।
मामा रेडी भयो होइन मामा? यो ड्रेन हेर्नु त हिजो राति बनाएको कस्तो दामी भएछ वाल।
ओहो, यो चाहिँ एकदमै A1 भन्ने A1।
हजुर
यो अस्ति पानीले अलिक डिस्टर्ब गर्यो कि, यो पानीले अलिकति क्षति पनि पुऱ्यायो।
हजुर,
त्यो पानी नआएको भए तपाईँको यो ड्रेन अहिले माथि पुग्थ्यो।
माथि पुग्थ्यो मामा पक्कै पनि।
ए एकदम सुपर फास्ट।
हजुर
आज हेर्नुहोस् न, यो माथि पुग्ला जस्तो छ।
हो हो, पक्कै पनि मामा पुऱ्याउनुपर्छ मामा एकदमै हो नि मामा।
हजुर, पुऱ्याउनु पर्छ एकदम। तपाईँ हाम्रो जोस छ, जोस होस् होस् भएपछि
ओके मामा, ल हाम्रो देवराज मामा एकदमै
भेरी गुड। ल भन्नु।
जसले युकेको होइन, युके छोडेर अहिले धरानमा आएर बस्नुभएको छ र श्रमदान आएदेखिको निरन्तर निरन्तर काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। र यता सेटिङको लागि पनि तयारीहरू भइरहेको छ दर्शक महानुभावहरू। यसरी ल हेर्नुहोस्, यो माथि डोजरले यसरी सामानहरू बालुवाहरू बोकेर ल्याइरहेको छ दर्शक महानुभावहरू। अब यहाँ भाउजू, त्यस पछाडि यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भवानी
हाम्रो चाहिँ यो
पनि नमस्कार, गुड मर्निङ है।
गुरुङ होइन। जस 8-9 बजीसम्म हिजो है तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो, बेलचा
बिहान
हामी त 8-9 बजीसम्म बेलुका चलाएर गिटी सिटी बोकेकै हो है।
चलाइराख्नु भएको थियो। त्यो सेटिङ आज खोल्दा कस्तो लाग्यो बिहान खोले पछाडि?
कस्तो राम्रो है सेटिङ खोलेको।
तल नारायण चोकबाट हेर्नु न, यति राम्रो भइसक्यो, बाटो फराकिलो है, ती माथि बलुवा सबै मिलाइदिइरहेछ घरतिर जाने होइन।
हजुर, ओहो,
अहिले नै त्यहाँ तलबाट हेर्दा यस्तो रमाइलो हुन्छ, अब यो सबै गर्दा कति रमाइलो होला, कति खुसी हुनु न, इमेजिन गर्दै बसिरहेको थिएँ क्या हामी, त्यस्तो खुसीको क्षण है इमेजिन गर्दै।
ओहो, पक्कै त्यही त। ओहो हो,
हिजो अब जस मौसमले पनि साथ दियो है।
हजुर,
अब घाम पानी भनेको त त्यस्तै हो, तर पानीले चाहिँ साथ दियो भनौँ न। घाम त अब सहिएरै गऱ्यौँ है, पानीले चाहिँ अब नपरेर धेरै साथ दियो है हामीलाई।
गरिन्छ, हो हो, पक्कै पनि,
काम हुन्छ चाहिँ पानी नपरोस् होइन,
हो हो
पानी नपरोस् जस्तो लाग्छ, घाम लागोस्,
बरु घाम लागोस् क्या, घामले त के गर्नेवाला छैन नि,
हो, पक्कै पनि घाम सहन तयार हो।
घाम
तयार छ पानी
खासमा
सर्नु तयार।
चाहिँ हो बर्बादै गर्छ, खोले बगिदिएपछि त
पानीले चाहिँ बर्बादै गर्छ फेरि। हो
आज हेर्नु न कति राम्रो भयो ट्रेनको
सकिगयो नि हो।
हो नि,
त्यो प्लाईहरू खोलेको है, अब
कति हेर्दै कति
कस्तो दामी देखिने क्या।
साह्रै राम्रो भयो। अब त्यसको साइड साइडमा माटो लगाएर भरेपछि उतापट्टिको घरको मान्छेलाई जोखिमबाट मुक्त
पनि सेफ होइन, सेफ भयो,
ओ मुक्त भयो नि।
हुन्छ, सेफ पनि हुन्छ। अब जस्तै यता पनि अब त्यही तरिकाले छेउछेउमा ड्रेन बन्दको त्यो वाल बन्दै गयो भने
हेर्दा पनि राम्रो होइन।
हजुर,
सबै यतापट्टिको साइडको घरकोहरू चाहिँ धेरै जोखिम भयो क्या, बिचराहरूको उहाँ वालहरू सबै झऱ्यो है।
एकदम एकदम एकदम, हो हो,
अब अहिले यो ड्रेनको पाइप के अरे वालहरू बनेपछि चाहिँ ठक्क उहाँहरूलाई माटोहरू राखेर पुरेर अलिकति जोखिम मुक्त हुन्छ।
कम भयो।
पक्कै पनि
जोखिम मुक्त हुन्छ।
यो राम्रै भइरहेछ।
जस खुसी लाग्दो सब रहर लाग्दो देखियो, काम पनि रहर लाग्दै हुँदो रहेछ होइन?
एकदम रहर लाग्दो हेर्दै। काम त डर लाग्दो श्रमदाताहरूको है। त्यही भएर हामी पनि भन्दैछौँ श्रमदातालाई केही चिजको कमी नहोस् क्या।
हो
उहाँहरूलाई तिर्खा लागेको बेला चिसो पानी होस् कि चिसो कोक होस् कि चिसो मोही नै हो।
अह हजुर
आज त हामी मोही पनि दिन्छौँ भन्दैछौँ क्या, प्लान गरिरहेको छौँ क्या।
हजुर। ओहो ल खुसी लाग्यो, खुसी लाग्यो।
त्यो कोकहरू अलिक हेल्थको लागि राम्रो होइन क्या, त्यही भएर
होइन होइन, मै सबभन्दा राम्रो चाहिँ मै नै हो। हो
मोही चाहिँ आज व्यवस्था गर्छौँ दिउँसो भन्दै यहाँ प्लान गरिरहेको छौँ।
एकदमै। हस् धन्यवाद तपाईँहरूलाई।
बेलुका खाजा त छँदैछ नै होइन।
छँदैछ होइन? हो
हस्,
खाजा छँदैछ, खाना
हस्
भरे फेरि भेटौँला।
भइहाल्छ।
हस् हस्, thank you. ल हाम्रो झकेन्द्रजी धरान बिचबाट है रातिसम्म यहीँ हुनुहुन्थ्यो बिहानदेखि, फेरि आज पनि बिहानै आइपुग्नु भयो।
मान्छेले के भन्ला, सुन भने सुन, सुन भने चाहिँ बाटो भयो भन्छ होला।
मन थामिएन अरे।
थामिन सर, यस्तो हुन्छ क्या सर। भन्दाखेरि मान्छेले अब मेरो कुरा ढिलो बुझ्दो रहेछन्।
अह
आफूले गरेको काम पर्दाखेरि राति 12 बजे पनि उठेर आउनु हेर्नुपर्छ त्यहाँ, त्यो कहाँ के क्षति हुँदैछ कि भनेर।
हो
अब प्रकृति प्राकृतिकहरूसँग प्रकोपसँग त लड्न सकिँदैन, तै पनि समाधान गर्न सकिन्छ।
अह
के कस्तो भएर म बिहानै आएको, आफूले गरेको कामहरू अब बिहान कुनै पनि अन्जानमा व्यक्ति आएर चाहिँ बडाङबुडुङ काम गरिदियो भने त बिग्रिन्छ नि त।
ए हो हो
चेतावनी गर्नु पऱ्यो नि त, ल यसरी हुँदैन यसरी गर्नुपर्छ भनेर हो क्या।
हजुर हजुर
म बिहानै आएको अनि काम भइसक्यो, अब उकाइसक्यो।
ए अँ
अब हाम्रो चाहिँ 12 बजे बस्नुभन्दा अगाडि चाहिँ 10 बजीभित्र चाहिँ यो तल पिसिसी ढलाइ सक्नुपर्छ।
अँ
त्यो त हिजो तपाईँको फर्पा उठाएको के भन्छ आरसिसी ढलाइको, अनि बाँकी तन्काउने भन्ने कुरो 12 बजेको हामीले चाहिँ सुकिसक्नु पऱ्यो क्या।
हजुर अँ हजुर
अनि त्यो कारणले हामीले अहिले बिहान आएर काम गरेको, तर सोचेको भन्दा अलिक छिटो काम भयो।
हजुर हो एकदमै। कस्तो है सन्तुष्टिको कुरा हो नि यो, मेहनत गर्नेहरूलाई कस्तो सन्तुष्टि मिल्छ।
हजुर, काम गर्ने मान्छेले आफू भित्रदेखि चाहिँ हुनुपर्छ है, जसले जेसुकै भन्यो भने।
हो
तर सबैजना पिडाइरहेछ, सबैजना बिहानै निस्किनु भएको थियो।
हो पक्कै पनि।
म आउँदाखेरि सबैजना आँसु आँखा पुस्नु मिच्दै आउँदै हुनुहुन्थ्यो।
अँ
अनि यहाँ आएर के गर्ने कसो गर्ने भनेर कुदी हुनुहुन्थ्यो। अनि हामीले फर्मा खोल्न थालिहाल्यौँ।
हजुर
अब एकदम सबैसँग एकदमै एकदमै भित्रदेखि काम गर्नुपर्छ भन्ने भावना सबैजना बोकेको व्यक्तिहरू चाहिँ बिहानै आउनुभएको छ।
हो
अब एकछिन गएर सघाउनुपर्छ एकछिन भनेर चाहिँ अहिले एकछिन आउनुहुन्छ होला, फेरि आउँदै हुनुहुन्छ, अब आउनुहुन्छ, टन्न आउनुहुन्छ।
आउँदै हुनुहुन्छ, अरू पनि थपिँदै हुनुहुन्छ। हो ल
यहाँ जसलाई चाहिँ पीडा थियो नि उहाँहरू चाहिँ बिहानै आउनुभयो।
हजुर पक्कै पनि पक्कै पनि हुन्छ। हस् धन्यवाद।
ल हुन्छ,
होइन पीडा नहुने पनि कस्तो हुन्छ नि बिहान अब केटाकेटीहरूलाई स्कुल के होइन खानापिना अब ती कुराहरू पनि छन्, तर पनि तपाईँले भने जस्तै ओहो नमस्कार, बिहानै आउनेहरूलाई चाहिँ धेरै चिन्ता।
हजुर तपाईँको बिहान यस्तो हो, आउनु त आउनु नै हुन्छ, उहाँहरू कामै नगरेर एकचोटि हेर्नु आउनुहुन्छ क्या, किनभने हिजो राति दुःख गर्नुभएको छ नि त, ला कस्तो भएछ भनेर आउनु नै हुन्छ कि।
अँ हो अँ हो पक्कै पनि
तर पनि अब अलिकति पीडा हुने मान्छेहरू, अलिकति भ्याउने मान्छेहरू आइसक्नुभयो। तर नानीहरू स्कुल पुऱ्याएर अथवा घरमा खाना बनाएर घरको काम सकेर आफ्नो काम सकेर 5 मिनट भए पनि आउनुहुन्छ मान्छेहरू।
आउनुहुन्छ।
अहिले तपाईँहरूले त्यो सोध्नु, तपाईँ कति बेला आउनुभयो, हिजो कति बेलासँग गर्नुभयो भनेर सोध्नुहोस् क्या क्वेसन, उहाँले भन्नुहुन्छ क्या त्यहाँ।
हो अँ ओके
मैले भन्नु हुँदैन, उहाँको मुखबाट सुन्नु राम्रो हो नि त, होइन र?
एकदम एकदम। हस् thank you झकेन्द्रजी। उहाँ धरान 20बाट आउनुभयो र यसरी सिमेन्ट पनि हाम्रो मेसिन यो डोजरले लिएर जाँदैछ, किनभने अब त्यहाँ ढलाई सुरु हुँदैछ दर्शक महानुभावहरू।